पोखरा विमानस्थलको यो भ्रष्टाचारको काण्डमा अख्तियारको एक्सनलाई के भन्नुहुन्छ तपाईँ?
अनि यो एकदम राम्रो हो सर, किनभने उसले जे ढिलै भए पनि राम्रो चाहिँ गर्यो। हामीले सधैँ के भन्छ भने राम्रो राम्रो कामको लागि हामी सबैलाई स्वागत गर्छौँ। हिजो चाहिँ 25वटा फाइल खोल्ने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू 25वटा फाइल भन्नासाथ रातारात चाहिँ उत्तरी ध्रुव र दक्षिणी ध्रुवको मिलन भएर यो चाहिँ विकृतिको सरकार बनेको थियो। किनभने हाम्रो पार्टी हामी सधैँ के छौँ भने भ्रष्टाचार निवारण हुनुपर्छ र हामी भ्रष्टाचार विरोधी हौँ भन्ने हाम्रो धारणा थियो। हिजो पनि राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापतिज्यू यही भ्रष्टाचार र अनैतिकताको विरोधमा लागेर आउनु भएको व्यक्ति हो। उहाँले सधैँ चाहिँ दुःख पाएका चेलीहरू, दुःख पाएका जनताहरूको लागि उहाँले गर्दै बोल्दै आउनु भएको थियो।
हजुर।
र आज जनताको माझमा उहाँ चाहिँ सधैँ चाहिँ लाइट बनेर आउनु भएको, उज्यालो तारा बनेर आउनु भएको, किनभने यही भ्रष्टाचार र अनैतिकताको विरोध गर्दै आउनुभएको हुनाले आज राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो ठाउँमा आउन सफल भएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक कार्यकर्ताहरूलाई म यो अनुरोध गर्दछु कि तपाईँहरू भ्रष्टाचारको लागि तपाईँहरू के गर्नुहोस्, निर्मूलको लागि अग्रसर हुनुहोस्। तपाईँहरूको लागि कानुनी दायरामा केही गर्नुपर्छ भने खगेन्द्र चापागाई अधिवक्ता 24 आवर तपाईँहरूको लागि के छ, तयार छ।